Salutation to the liberation, मुक्तिको अभिवादन, मुक्तिलाई अभिवादन। Three languages, English, Hindi and Nepali. Salutation to the liberation, मोक्ष के लिए अभिवादन, मोक्षको अभिवादन, मुक्तिलाई अभिवादन। मुक्ति मोक्ष तात्पर्य एउटै हो। संसारका हामी सबैको सधैँको स्वरूप हो मोक्ष स्वरूप, अर्थात् मुक्त स्वरूप। संसारका सबैको, बच्चा युवा वृद्ध सबैको स्वतः स्वतः सधैँ मुक्त स्वरूप हामी सबैको यस्तो छ वस्तुस्थिति, यो स्वभाव त छ। अब यस्तो भएर पनि हामीले किन अनुभव गर्न सकेनौँ भन्दाखेरि एकमात्र कारण हो यसलाई सम्झाइदिने मान्छे पाइएन, सम्झाइदिने मान्छे पाइएन। अब दुर्भाग्यवश घरबाट पनि पाउन सकिएन, किनकि उहाँहरूलाई थाहा भएन, उहाँहरूको दोष छैन, थाहा भएन, बताउनु भएन। र अरू जो अभिभावकहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, उहाँहरूबाट पनि थाहा पाउन सकिएन, किन उहाँहरूलाई नै थाहा भएन। थाहा नभएको कुरा खोजेर त पाइएन नि त। अब यस्तो किन भयो भन्दाखेरि सबैभन्दा जो महत्त्वपूर्ण कुरा छ त्यसलाई त्यो दबिन गयो। मुख्य कारण त आफूले आफूलाई बिर्सियो, मुख्य दोष त आफ्नै छ। किनभने पहिले सुरुमा, सृष्टिको पहिले, जन्मको पहिले ज्ञानी हो आफू। ज्ञानी भनेको ज्ञान स्वरूप हो आफू, आफू चैतन्य स्वरूप हो। चैतन्यलाई ज्ञान भन्छ। ज्ञान सधैँ मुक्त छ, किनभने ज्ञान भनेको चैतन्य, चैतन्य त सधैँ मुक्त छ नि। चैतन्य उज्यालो हो, उज्यालो स्वयं प्रकाश सधैँ मुक्त छ। त्यही सधैँ मुक्त स्वरूप, सधैँ उज्यालो स्वरूप, सधैँ चैतन्य स्वरूप, चेतन स्वरूप हामीहरूको यथार्थ स्वरूप हो। जो सृष्टिको पहिले, जन्मको पहिले हामी त्यही रूपमा थियौँ, हाम्रो मौलिक स्वरूप हो त्यो। त्यसलाई ब्रह्म नामले हामी थियौँ, ब्रह्म नाम, परमात्मा नामले। परमात्मा भनेको इङ्ग्लिसमा, according English, highest self, highest self भनेको सबैभन्दा माथिको जो आफू हो त्यसलाई भन्छ अङ्ग्रेजीमा हाइएस्ट सेल्फ। त्यो चेतन हो, त्यो चैतन्य हो, त्यो होस ख्याल थाहा हो, त्यो मौलिक हो, त्यो अनादिदेखि विद्यमान छ। त्यही हामी सबै पहिले, सृष्टिको पहिले, यो मायाको संसार आउनुको पहिले, किनभने मायाभन्दा पहिला त परमात्मा हो, त्यही रूपमा हामी थियौँ। अब हामी आफूले बिर्स्यौँ आफूले आफूलाई। पहिलो गल्ती त यो भयो, मुख्य गल्ती त आफ्नै भयो। किन आफू सधैँ जो हुँदै आइरहेको थियो, त्यति बेला परमात्मादेखि बाहेक अरू कहीँ केही थिएन। तर गल्ती के भयो भने त्यसबाट हामी स्खलित भयौँ, स्खलित खस्यौँ हामीहरू। मूल स्वरूपबाट हामी स्खलित भयौँ, खस्यौँ हामीहरू। अब खसेपछि त के भयो भने च्युत भयो, च्युत, खस्नुलाई च्युत भन्छ। त्यसैले परमात्माले हामीलाई आफ्नो स्वरूपमा फर्काउनलाई जप के दिनुहुन्छ भने अच्युताय नमः भनेर, अच्युताय नमः, नखसेको, नझरेको, च्युत नभएको, स्खलित नभएको, नझरेको, नखसेको, यस्तोलाई भन्छ अच्युत। अच्युताय नमः, अच्युतायलाई नमस्कार छ। यस्तो जप गर्नलाई हामीले पण्डित गुरुबाट हामीले पाउँछौँ। हुनाले अब यो जो यथार्थ स्वरूप हो, जसलाई विश्वको सबैभन्दा माथिको जो गुरु हो वशिष्ठ, उहाँले यो बताउनु भयो, शुद्ध चैतन्य मात्रै भएको वस्तु हो, शुद्ध चैतन्य मात्रै सबैको यथार्थ स्वरूप हो, शुद्ध चैतन्य बाहेक कहीँ केही छँदै छैन। यदि शुद्ध चैतन्य बाहेक अरू पनि छ नि, यत्रो संसार छ, यस्तो छ उस्तो छ भन्न लाग्यो भने त्यही हो बन्धन। यसरी बताउनु भयो, त्यही हो बन्धन। शुद्ध चैतन्य बाहेक कहीँ केही छैन, त्यो सबैको यथार्थ स्वरूप हो। होइन, त्योदेखि बाहेक पनि अरू केही छ भन्नेतिर लाग्यो भने त्यही हो बन्धन। अब त्यो आफू जो परमात्मा भएर पनि जो झरियो, खसियो, अब आफू झरेको जहाँ खसियो त्यहाँ आफूको उत्पादन भएको हुनाले, आफ्नो उत्पत्ति भएको हुनाले त्यो त प्रिय हुन्छ सबैलाई। अब आफूबाट उत्पत्ति भएको जो छ, जो वास्तवमा अविद्या हो, अज्ञान हो, माया हो, अब यो जो छ यो त आफ्नो इष्ट भयो, प्रिय भयो। अब खस्दै गयो आफू, यही खस्ने क्रममा संसार आएको, त्यसपछि व्यवहार आएको, त्यसैको लागि जीवभावको सृष्टि भएको। जीवभाव पनि अनेक थरी थरी थरीका, कोही गर्भबाट जन्मने, कोही अन्डाबाट जन्मने, कोही मैलबाट जन्मने, कोही आफै जन्मने, आफै जन्मने पनि छ। यस्तो सालको रुख हुन्छ जङ्गलमा, भुड्की भन्छ, भुड्की। त्यो बर्खायाममा गडाङ गिडिङ गर्छ। त्यो गडाङ गिडिङ गर्दाखेरि भित्र भएको जो गुड्का जो छ त्यो चाहिँ नि माथि आउँछ, जमिन माथि आउँछ। त्यो रुख हुन्छ पछि सालहरू, त्यो आफै उम्रने हो तिनीहरू। अनि मैलबाट लिखा जुम्राहरू, मान्छेले धेरै नुहाएन भने के हुन्छ? लिखा पर्छ। अझ धेरै नुहाएन भने के हुन्छ? जुम्रा पर्छ, मैलबाट आएको। अनि अर्को अन्डाबाट उत्पन्न हुन्छ प्राणीहरू। अनि गर्भबाट उत्पन्न हुन्छ मान्छेहरू, भैँसी आदिहरू पनि गर्भबाट उत्पन्न हुन्छ। जीवभाव।
अब यसरी खस्दै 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 गयो, उति उति सत्यतावृत्ति पनि गर्दै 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 गयो। अब आएर शरीर मै हो, म हो, म र मेरो सबैभन्दा प्यारो हुन आयो। परिणाम हो मृत्यु। यस्तो छ। अब परमात्माबाट सृष्टि भएको भए त मृत्यु आउँदैन थियो, किनभने दोष हुँदैन थियो नि। परमात्माबाट सृष्टि भएको भए न बुढौती आउँथ्यो, न मृत्यु आउँथ्यो, न रोग व्याधि आउँथ्यो, यस्तो केही आउँदैन थियो। तर उत्पत्ति भएको छ अविद्याबाट, अज्ञानबाट, मायाबाट, अविद्याबाट रचित भएको संसार। व्यवहार आयो अविद्याबाट, जसलाई प्रतिभास भनिन्छ। संसारलाई आविद्यक भनिन्छ, व्यवहारलाई प्रतिभास भनिन्छ। अविद्याबाट आएको हुनाले अविद्याबाटै चलिरहन्छ यो। यसको लागि आफूले कर्ताभाव भोक्ताभाव केही गर्नु पर्दैन, यसको लागि सुसार संहार केही गर्नु पर्दैन, किन स्वतः आइरहेको, किन अविद्याबाट बन्या हो, मायाबाट बन्या हो। यो मृग तृष्णाको पानी भनिएको छ संसारलाई। यस्तो कुरा थाहा हुन्छ शास्त्रबाट। शास्त्र पढ्नुपर्छ, गीता आदि पढ्नुपर्छ, थाहा हुँदैन यस्तो कुरा। तत्त्वज्ञानीहरूसँग सत्सङ्ग गर्नुपर्छ, साथमा रहनुपर्छ, अनि बल्ल यस्तो कुरा थाहा हुन्छ, नत्र थाहा हुँदैन। थाहा नभएपछि परिणाम के हुन्छ भने म त भद्रगोल छ, मिलाउँदैमा ठिक्क छ, नमिलाइकन फुर्सद नलिइकन यताउता ज्ञानगुणका कुरा सुन्नलाई फुर्सद चाहिन्छ, फुर्सद बनाउन सकेका छैन, पछि गरौँला नि, बुढेसकालमा गरौँला नि, गर्ने हो नि त। संसार त सधैँ कहाँ रहन्छ र, गर्ने हो। तर अहिले त गर्न सक्दिनँ, किनभने एकदम फुर्सदै छैन, व्यस्त छु, मिलाउनु पनि त चाँजो बाँझो। के भन्छन् यो सबै छोडेर उता लायो भनेदेखि। यही हो सबैभन्दा ठुलो गल्ती, किनभने शास्त्रपट्टि पनि लाग्या होइन, ज्ञानी गुरुको साथ पनि छैन, कसरी थाहा हुन्छ यस्तो कुरा? बरु दोष बुद्धि। ज्ञानवानहरू भन्ने पनि त संसारभित्रैको त हो, संसार छाडेर बस्न सक्नु भएको छैन क्या। लौ, कत्रो अभिमान हो, कत्रो अहङ्कार हो। ज्ञानीलाई पनि तुच्छ बनाइदियो, शास्त्रलाई पनि तुच्छ बनाइदियो, सत्सङ्गलाई पनि तुच्छ बनाइदियो। मैले त मिलाउनु पर्यो, पहिला त मिलाउनु पर्यो नि। छोराछोरीहरू छन्, यताउता छ, सब छ, त्यसै च्यात्तै छोडेर कहाँ हुन्छ? फल्ना जस्तो लागेर मलाई हुन्छ? हुँदैन। लौ, गल्तीमाथि गल्ती। अब यथार्थ कुरा के छ भने आफू सनातनदेखि सधैँ जो ज्ञानी हो, परमात्मा हो, आत्मा भगवान हो, भुसुक्क बिर्सिएर खस्ता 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 कहाँसम्म पुगेको थाहा छैन, कहाँसम्म मूर्ख बन्न पुगियो थाहा छैन, अझै पनि अहङ्कार, अझै पनि अभिमान। त्यस कारणले यस्तो कुरा थाहा पाउँछौँ हामीहरू, त्यो निदै राखेर केही थाहा पाइन्न, जाग्नुपर्छ। जाग्न सकिन्छ शास्त्र र सज्जनबाट, ज्ञानीबाट। त के भन्नुहुन्छ गीता आदिमा? के भन्नुहुन्छ भने म मेरो भावलाई ईश्वरमा समर्पण गरिदेऊ। निष्काम कर्मको अर्थ हो यो, गीताको अर्थ हो निष्काम कर्म। कर्म गर, कर्म नछाड। अविद्याबाट बनेको हो, अविद्याबाट चलिरहन्छ। जस्तो स्वप्नलाई केही गर्नु पर्दैन त आइरहन्छ, भोगिरहने, तर साँचो होइन भन्ने कुरालाई मात्रै लिनु पर्यो। त्यस कारणले सत्य जो यथार्थ आनन्द आनन्द परिपूर्ण स्वयं प्रकाश परमात्मा जो हो, यसैको लागि निष्काम कर्म र भगवत भक्तिको उपदेश आयो। त्यसको परिणामले अर्थात् म मेरो सारा कर्ताभाव भोक्ताभाव सारा ईश्वरमा समर्पण गरेर ईश्वर अभिन्न रहेपछि अनि परमात्माको स्वतः स्थिति हुन्छ। जब म मेरोको अत्यन्त अभाव हुन्छ, जब र कर्ताभाव र भोक्ताभावको अत्यन्त अभाव हुन्छ, जब अविद्या र प्रतिभासको अत्यन्त अभाव हुन्छ, यस्तो कुरा परमात्मा जो ब्रह्म हो, जो सच्चिदानन्द हो, जो स्वयं प्रकाश आनन्द आनन्द हो, यसमा पुनर्स्थापना भएर फेरि बिर्सिएकोलाई सम्झेर यसरी रहिरहन सकिन्छ र सदा मुक्त भएर आनन्दै आनन्दले जीवनमुक्त देहमुक्त भएर परिपूर्ण आनन्दले as a salvation, as a liberation, मुक्त रूपले, मोक्ष रूपले, आनन्दै आनन्द परिपूर्ण रूपले, संसारमा सर्वोत्कृष्ट रूपले, हाइएस्ट सेल्फ रूपले, सर्वोच्च रूपले, पुरुषोत्तमानन्द रूपले, श्रीकृष्ण अभिन्न रूपले, श्रीराम अभिन्न रूपले हाम्रो स्थिति स्वभावतः निश्चित रूपमा हुन्छ। अहिले 15 मिनटको समय समाप्त भएको छ, यति नै। हरिओम तत्सत्।